राजनीतिक दल र नेतृत्वहरू पनि अब सहमति र समझदारीको अन्तिम चरणमा पुगेको छ।
विगतको इतिहासलाई मानवाधिकारको उल्लङ्घन र रक्षाको सन्दर्भलाई जोडेर हेर्ने हो भने
विश्वकर्मा लगायत सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसले 17 बानेमा यसले रिप्रेजेन्ट गरेर देशभरि नै नेपाली काङ्ग्रेसलाई चाहिँ नि अझ
विचार प्रधान बनाएर लिएर जानु पर्यो नि त। चुनावमा जिताइदेऊ भन्ने मात्रै मिसन होइन हाम्रो।
एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो।
बिहान 11 बजे बस्ने गरी आजको बैठक।
त्यो विधिको पालना गर्ने गराउने सन्दर्भमा म मातहत रहेको
कारण थाहा पाउनु पर्यो। अनि किन सर्वोच्चले राख्नुभयो, जिल्लाले किन राख्नुभयो?
विषयमा तत्तत् तहका सम्बन्धित निकायको स्पष्ट कार्य जिम्मेवारी सहितको पाँचौं मानवाधिकार राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी
या राष्ट्रिय मानवाधिकारका आयोगका सिफारिसहरूलाई
विगत 17 वर्षदेखि पुरा हुन नसकेको सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु सरकारले पटक पटक प्रतिबद्धता जाहेर गरे पनि
त्यसकारण अहिलेको सरकारले सक्ने जति गरिराखेकै होला। हिजो अस्ति बोलेका कुराहरूलाई
देशभित्र राष्ट्रिय सहमति बनोस् भन्नको निम्ति सिंहदरबार र बालुवाटारमा राजनीतिक दलहरूको बीचमा, नेताहरूको बीचमा लगातार छलफल भयो र एक खालको वातावरण बनिएको छ। तपाईहरू चाहिँ आफ्ना यो 17 वर्षका पीडा र अनुभवहरूको बीचबाट एउटा नयाँ समझदारीको नजिक पुग्नु भएको छ। मैले तपाईहरूको पछिल्लो वक्तव्य हेरेँ, त्यो बारेमा सबै कुराहरू पनि सुने। तपाईहरू पनि सहमति समझदारीको एउटा ठाउँमा आपसमै पुग्नु भएको छ। राजनीतिक दल र नेतृत्वहरू पनि अब सहमति र समझदारीको अन्तिम चरणमा पुगेको छ। यो आफैमा नयाँ परिस्थिति हो र म यसमा थोरै के थप्न चाहन्छु भने यो पटक मैले यो मुद्दालाई खालि देशभित्र हाम्रो मात्रै मुद्दाको रूपमा होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि अलि तीखो हिसाबले, अलि स्ट्रङ भाषामा अपिल गर्न जरुरी छ भन्ने ठाने। मैले यो कुरा संयुक्त राष्ट्रसङ्घको महासभामा, त्यहाँ भएका सबै साइडलाइन मिटिङहरूमा पनि नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा छ, यो निकै नै मौलिक प्रकृतिको छ र यसलाई अन्तिम रूप दिनको लागि इन्टरनेसनल कम्युनिटी अगाडि आउनुपर्छ। त्यति मात्रै होइन, यो विश्वकै निम्ति एउटा राम्रो उदाहरण हुन सक्छ। यसलाई रिकग्नाइज गर्न पनि, यसलाई स्थापित, तपाईँहरूले भाषा हेर्नुभयो होला, यसलाई रिकग्नाइज गर्न पनि इन्टरनेसनल कम्युनिटी अगाडि आउन अब ढिलो गर्न हुँदैन भनेको छु। र मैले बोलेर तल झरेपछि रोस्टमबाट तल आउँदा लाइन बधाई दिनेको भएको स्मरण पनि मसँग छ, विभिन्न देशका राष्ट्रपति प्रधानमन्त्रीसम्मले पनि। त्यहाँदेखि इन्टरनेसनल्ली यो पटक यो विषय हामीले भन्ने गरेकै रूपमा पनि चाहिँ एक हदसम्म स्थापित पनि भएको छ, सबैको ध्यानाकर्षण भएको छ र सहयोग गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान सबैतिर बनेको छ। मलाई के विश्वास भयो भने हुन्छ, अब पनि फेरि राष्ट्रिय सहमतिको निम्ति अन्तिम प्रयास पनि मैले गर्छु। तर फेरि मैले आज तपाईँहरूको अगाडि यो पटक टुङ्गिन्छ है भन्ने मुख्य कारण हो एउटा त तपाईँहरू आफै यो विषय अब योभन्दा नलम्बियोस् भन्ने कुरामा भिक्टिमहरू नै आपसमा मिलेर चाहिँ भन्नुभएको छ, एउटा कारण त्यो हो, त्यहाँदेखि यो पटक टुङ्गिन्छ भन्ने। तर त्यो पनि मुख्य होइन, फेरि मुख्य कारण सरकार नै हो। सरकार किन त अहिले प्रक्रियामा गएर भए पनि टुङ्ग्याइन्छ भन्ने निदो गरेर बसेको छु म। त्यसकारण तपाईँहरूसँग दृढताको साथ भन्न सक्ने कुरा के हो भने यदि सहमति हुँदैन भने टुङ्ग्याइन्छ, यो बिल टुङ्ग्याइन्छ, आयोग बनाइन्छ, अगाडि बढिन्छ। त्यो दृढता सरकारमा आइसकेको हुनाले मैले तपाईँहरूलाई आज मानवाधिकार दिवसको दिन बोलाएर टुङ्गिन्छ साथीहरू भन्न सक्ने हैसियत बनेको ठानेको।
कि 75 वर्षभन्दा अगाडि मानव अधिकार घोषणा गर्नु परेको थियो। त्यो कुरालाई हाम्रो देशको सामाजिक परिवेशमा जोडेर हेर्ने हो भने अहिले जब हाम्रो समाजभित्र जुन विगतको इतिहासलाई मानवाधिकारको उल्लङ्घन र रक्षाको सन्दर्भलाई जोडेर हेर्ने हो भने वास्तवमा अहिले पनि मानवाधिकारको विषय अत्यन्तै टड्कारो भएर आएको छ। अहिले पनि देशको प्रगतिको निम्ति, देशको समृद्धिको निम्ति अथवा हामीले भन्दै आएको नयाँ नेपालको निर्माणको निम्ति, सुन्दर नेपाल निर्माणको निम्ति वास्तवमा अहिले बाधक बनिरहेको अवस्था, प्रमुख अवस्था, प्रमुख विषय भनेको चाहिँ भ्रष्टाचार। अहिले समाज, देश एउटा एक खालको चाहिँ भ्रष्टीकरणमा चाहिँ भ्रष्टीकरणतर्फ उन्मुख भइरहेको हामीले देख्न सक्छौँ।
नेपाली काङ्ग्रेसको मुखपत्रको रूपमा साल सालदेखि नै नेपाल पुकारले महत्त्वपूर्ण भूमिका खेल्दै थियो। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको भनाइ के हो भनेर पनि नेपाल पुकार हेर्ने गरेको कुरा पहिले इतिहासहरू पढ्दाखेरि थाहा पाइन्छ। साथीहरू, अब अहिले जो नेपाल पुकार पत्रिकाको लोकार्पण गर्ने मौका दिनुभयो, यसको लागि म मिन विश्वकर्मा लगायत सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसले सच्चा बानीमा यसले रिप्रेजेन्ट गरेर देशभरि नै नेपाली काङ्ग्रेसलाई चाहिँ अझ बढी लोकप्रिय बनाउनुमा, नेपाली काङ्ग्रेसलाई अझ बढी ग्रासरुट लेभलमा यसलाई चाहिँ नि पुर्याएर चाहिँ नि अझ यसका प्रति समर्थन प्राप्त गरेर, किनभनेदेखिलाई सबैलाई पढ्न पनि लगाउनुपर्छ। पढेपछि नेपाली काङ्ग्रेसको विचार के हो पनि थाहा पाउँछन्। मलाई विश्वास छ नेपाली काङ्ग्रेसका सबैले यो चाहिँ नि यो पत्रिका पढ्ने नै छन्। त्यस पछाडि नेपाली काङ्ग्रेसको विषयमा धारणा पनि बनाउनेछन् र नेपाली काङ्ग्रेसप्रति आएका आक्रमण छन्, नेपाली काङ्ग्रेसका प्रति जो आक्रमण छन्, आलोचना विरोध छन्, जुझारो किसिमले प्रतिकार गर्दै नेपाली काङ्ग्रेसलाई अझ बढी जनतामा लोकप्रिय बनाउने काममा लाग्नेछ।
विचारविहीन कहिल्यै हुन सक्दैन कुनै पनि पार्टी, तर कहिलेकाहीँ यस्तो बेला पनि आउँछ विचारलाई किनारामा राखेर अर्कै बाटो कता केन्द्रित हुने पनि गर्दछ पार्टीहरूमा। त्यसैले त हामीले जन आकाङ्क्षाहरू समयमा ठिक ढङ्गबाट पुरा गर्न सक्दैनौँ, कुरो यही हो। आज त्यस कारणले गर्दाखेरि आज चाहिँ नि यो नेपाल पुकार वास्तवमा बीपी साहित्य महोत्सव विशेषाङ्कको रूपमा आएको छ भने अर्को आउँदै गर्दाखेरि निवेदन गर्न चाहन्छु, म मिनबहादुर विश्वकर्माजीको ध्यान आकर्षण गराउन चाहन्छु, साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि अर्को पटक अर्को अङ्क आउँदाखेरि त्यस्तै गरेर सुशासनको विशेषाङ्कको रूपमा तपाईँले लिएर आउन सक्नुपर्दछ। निवेदन गर्न चाहन्छु म। आज नेपालमा नेपाली राजनीतिमा सुशासनको खडेरी परेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाललाई फेरि सुशासनमा फर्काउनको लागि, सुशासनको रोड म्यापमा ल्याउनको लागि, सुशासनको हाइवेमा नेपाललाई ल्याउनको लागि सुशासनको विशेषाङ्कको रूपमा अर्को अङ्क आउन सक्नुपर्दछ। हाम्रो हातमा पऱ्यो भने त्यो मुलुकका लागि, नेपाली काङ्ग्रेसको लागि मात्रै नभएर मुलुकको लागि फेरि एउटा वास्तवमा एउटा दिग्दर्शन बनेर आउने मात्रै होइन, त्यसले मुलुकलाई एउटा बाटो देखाउनेछ। र तपाईँ हामीले आज हामी दिक्क एक प्रकारले दिक्क पनि भइसकेका छौँ। जति हेऱ्यो, जति सफा गर्न खोज्यो उति नै फोहोर, जति फाइल खोल्दै गयो उति नै फोहोर मात्रै देखिन्छ, अप्ठ्यारो छ नि त। त्यस कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले लिने बाटोको सन्दर्भमा सुशासन नै हो। अहिले कता कता सुन्छु नि म कि मिसन 2084, तर म भन्छु मिसन सुशासन नै हो, मिसन समुन्नत नेपाल नै हो नेपाली काङ्ग्रेसका लागि। हामीले विचार प्रधान बनाएर लिएर जानु पर्यो नि त। चुनावमा जिताइदेऊ भन्ने मात्रै मिसन होइन हाम्रो। चुनावमा मलाई जिताइदिनुहोस् भन्ने मात्रै मिसन बोक्दाखेरि नै देश बिग्रिया छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि नेपाली राजनीतिमा जुन ढङ्गबाट विचार भन्दा पनि अरू नै चिज प्रधान बनेर आएका कारणले गर्दाखेरि पनि नेपाली राजनीतिमा कतै उथलपुथलका घटनाहरू सानातिना झिल्काहरू पनि देखिन थालेका छन्। रोइलो गरेर हुँदैन, हामी सुध्रिन आवश्यक छ, आफू सुध्रिन आवश्यक छ, आफू बदलिन आवश्यक छ, काङ्ग्रेस बदल्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि कि हामीले वास्तवमा र हाम्रो ट्रेन्ड पनि बदल्न आवश्यक छ, हाम्रो संस्कार पनि बदल्न आवश्यक छ। नेपाली राजनीतिमा संसदीय पद्धतिमा देखिएको र बहुदलमा देखिएको एउटा डरलाग्दो संस्कार के बस्यो भन्दाखेरि, प्रवृत्ति के देखियो भन्दाखेरि एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई गाली गर्न भन्दा अरू केही पनि जानेनौँ हामीले। त्यो पनि अर्को गलत संस्कार हो भन्ने मलाई लाग्छ।
आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गएर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ। सुशासन हाम्रो बाचा मात्र होइन, हामी त्यसकै निम्ति आयोग जन्मिएको पार्टी पनि हो। त्यसभएदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्? यसको जरामा के छ, समस्या कहाँनिर छ, के कारणले गर्दा आएको छ? मलाई लाग्छ नेपाल पुकारले पात्र, घटना, प्रवृत्ति यो त अरू अरू पत्रिकामा आउँछ, यसको जरामा पुग्नुपर्छ।
मिति 2080 मंसिर 29 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ। 29।
अध्यक्ष र एकजना सदस्य हुँदाखेरि फैसला भयो भने रायबाजी हुँदा के हुन्छ त भन्ने कानुन त्यही राजस्व न्यायाधिकरण ऐनकै दफा 3-4 मै 4-5 मा लेखिया छ, 4 या 5 मा। अध्यक्षको राय मान्य हुने तत्कालका लागि र त्यसको विरुद्धमा चाहिँ हैन दुईटा सदस्यको रायबाजी भएमा उच्च अदालतमा जाने र उच्च अदालतले गरेको निर्णय अन्तिम हुने भनेको छ। र राजस्व न्यायाधिकरण सर्वोच्च अदालत सरहको यो जुन राजस्वको मुद्दा सन्दर्भमा पुनरावेदन हेर्ने लगभग अन्तिम अदालतकै रूपमा मानिन्छ र राजस्व न्यायाधिकरण ऐनमा पुनरावेदन सम्बन्धी गरेका व्यवस्थाहरू कसरी कार्यान्वयन गर्ने त्यो विधिको पालना गर्ने गराउने सन्दर्भमा म मातहत रहेको तत्काल म त्यो दिन निमित्त कार्यालय प्रमुख हुँदा म मातहत रहेको श्रेष्ठदारलाई यो यो अनुसार यसरी गर्नु भनेर हिसाब किताब डाटा सबै विवरण बनाएर पुनरावेदन दर्ता गर्दाको विधि समेत तोकेर मैले चिठी लेखेँ र त्यसको बोधार्थ सम्माननीय प्रधान न्यायाधीशज्यू, न्याय सेवा आयोग, न्याय परिषद, सार्वजनिक लेखा समिति, अर्थ मन्त्रालय समेतलाई मैले जानकारी गराएँ।
अनि किनभने मेरो छोरीको हत्या गरेछ आरती शाहको, अनि त्यसको चर्चा धेरै भइसकेछ। जिल्ला अदालतले पूर्वपक्षमा राखी कारबाही गरी आदेश दिनुभएको थियो। अनि त्यस पछाडि उच्च अदालतले साधारण तारिकमा केही धरौटी सरौटी राखेन अनि केसको पनि राम्रोसँग नहेरिकन फैसला सुनाउनु भयो उहाँले। त्यसै कारण हामीले उजुरी दिएका छौँ। अनि त्यस पछाडि हामीले सर्वोच्चमा हाले, सर्वोच्च उच्चमा हाल्दाखेरि उहाँबाट एकजनालाई थुनामा राखी कारवाही गर्ने श्रीमानलाई, अनि एकजनालाई धरौटीमा छोड्ने आदेश दिनुभएछ। भर्खरै यो 4-5 दिनको कुरो हो। अब त्यस्ता मन्दिरमा देउतालाई राखेको देउतालाई न्याय दिन सकेन भने के कारण त हो? कारण थाहा पाउनु पर्यो। अनि किन सर्वोच्चले राख्नुभयो, जिल्लाले किन राख्नुभयो, त्यसको लागि हामीहरू यहाँ जाहेरी दिएका थिए। अनि उहाँलाई सर्वोच्चमा ल्याइरहेछ, अनि नबुझिकन नसम्झिकन त्यो फैसला गर्छ भने सर्वोच्च अन्तिम खारी नै हुन्छ। अन्तिम खारीमा यस्तो गरिदियो भने भयो भने हामी न्याय कहाँ पाउँछ त? हाम्रो छोरीको हत्याको चर्चा कोसँग छैन, सबै सचिवालयमा थाहा छ। तब पनि यस्तो मान्छेलाई के को दबाबमा छोडिएछ भने शङ्का हामीहरूको लागेका छन्। अनि सुनकाण्डमा पनि उहाँलाई पहिला पनि उजुरी दिएका थिए, हामी न्यायिक परिषदमा पनि उजुरी दिएका छौँ, त्यहाँ पनि केही न्याय गरेका छैन। आखिर के हो त? यो सरकारलाई न्याय दिने हो अनि त्यसलाई बढुवा गर्ने कुरा आइसकेका छन्। ल, हाम्रो यति निवेदन छ।
लोकतन्त्रको स्थापनाका लागि नेपाली जनताले गरेको पटक पटकको सङ्घर्षको परिणामस्वरूप जननिर्वाचित प्रतिनिधिहरू रहेको संविधान सभाले निर्माण गरेको नेपालको संविधानले समावेशी लोकतन्त्रलाई अवलम्बन गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्व, पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको छ। राजनैतिक अधिकारको सन्दर्भमा समावेशी प्रतिनिधित्वको नीति सकारात्मक देखिए पनि अर्थपूर्ण सहभागिताको विषय अझै पनि चुनौतीपूर्ण रहेकै छ। त्यसैगरी द्वन्द्वकालमा घटेका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गर्न सङ्घीय संसदमा विधेयक पेश भएको कुरा पनि सबैलाई विदितै छ। राज्यको साधन स्रोतको सीमितताका बावजुद संविधानमा प्रत्याभूत गरिएका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको कार्यान्वयनको विषय चुनौतीपूर्ण छ। यस स्थितिमा नेपालको इतिहासमा पछिल्लो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरूको जगमा देशको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गरी विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समतामूलक समाज निर्माण गर्नका लागि इमान्दार रूपले प्रयास गर्नु हामी सबैको साझा कर्तव्य हुन आउँछ। नेपालमा मानवाधिकारको कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा परेका विषयमा तत्तत् तहका सम्बन्धित निकायको स्पष्ट कार्य जिम्मेवारी सहितको पाँचौं मानवाधिकार राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी सङ्घ, प्रदेश र स्थानीय तहको संरचनात्मक माध्यमबाट कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रमा नेपालले स्वीकार गरेका सिफारिसहरू कार्यान्वयनको चरणमा रहेका छन्। मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्नका लागि नेपाल सरकारले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य संवैधानिक आयोगहरू, राज्यका विभिन्न निकायहरू, संयुक्त राष्ट्रसङ्घ मातहतका अन्य निकाय, गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाजसँग समन्वय गरी सहकार्य गर्दै पनि आएको छ। आजको यस विशेष दिनमा सबैको लागि स्वतन्त्रता, समानता र न्यायको सुनिश्चितता गर्न मानव अधिकारको संरक्षण, सम्वर्धन र परिपालना गर्न नेपाल सरकारको प्रतिबद्धता म पुनः दोहोर्याउन चाहन्छु। सूचना प्रविधिको विकासले मानव समाजलाई थप सहज र सरल बनाएको भए पनि प्रविधिको असमान विकासले यसको पहुँच र प्रयोगमा भने विभेद सिर्जना भइ नै रहेको छ। प्रविधिको विकासले सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा पनि नयाँ नयाँ समस्या र नयाँ नयाँ चुनौतीहरू पनि थपिएका छन्। विश्वव्यापीकरण र खुला बजारमा हुने अस्वस्थ प्रतिस्पर्धाका कारण वस्तु र सेवाको उत्पादनदेखि उपभोक्तासम्म पुग्ने आपूर्ति श्रृङ्खलाका विभिन्न चरणमा संलग्न श्रमिक र सीमान्तकृत समुदायको आधारभूत मानवाधिकारको सुनिश्चितताको विषय पनि थप जटिल र थप चुनौतीपूर्ण भएकै छ। विश्वका विभिन्न ठाउँहरूमा भइरहेका सशस्त्र द्वन्द्व र युद्धका क्रममा महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत गैर सैनिक सर्वसाधारण एवं घाइते तथा बन्दीहरूको आधारभूत मानवाधिकारको संरक्षणको सन्दर्भमा मानव अधिकारको विश्वव्यापी घोषणाको कार्यान्वयनको सान्दर्भिकता अझै टड्कारो बन्न गएको छ। यस परिप्रेक्ष्यमा मानव अधिकारका आधारभूत मूल्य मान्यतालाई वर्तमान समयका समस्या र चुनौतीहरूको सम्बोधन गर्ने गरी समयानुकूल परिमार्जन र परिष्कृत गर्दै मानव अधिकारको विश्वव्यापी घोषणालाई पुनर्ताजगी दिने कार्यमा अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग र सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु।
विश्वव्यापी उष्णताको कारण जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन् र हाम्रा हिमालमा हिउँ पग्लिने क्रम बढ्दो छ। जलवायु परिवर्तनलाई बढावा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने तर त्यसका प्रभावहरूको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना अहिलेको विश्वमा व्याप्त छ। जलवायु परिवर्तनको प्रभावले मानवाधिकारका सबै आयामहरूलाई जोखिममा पारेको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने र अनुकूलन एडप्टेसनका लागि वातावरण सिर्जना गरी मानव अधिकारको रक्षा गर्न पनि नेपाल सरकार निकै नै संवेदनशील रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यहाँ राष्ट्रिय मानवाधिकारका आयोगका सिफारिसहरूलाई सरकारले आफ्नो एजेन्डा बनाउने कुरामा कहीँ न कहीँ कमी गरेको भन्ने आलोचना पनि गम्भीर रूपले उठाइयो अनि आयोगको ऐन बनाउनेसँग सम्बन्धित कुरालाई तीव्रता दिने कुरा पनि उठाइयो। म लामो व्याख्या नगरिकन म के विश्वास दिलाउनु छु भने यहाँ आयोगका तर्फबाट 50% भन्दा बढी गरिन्छ भनियोस् भन्नुभयो, म 100% को निम्ति नै कोसिस गर्ने विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिने भनेको छ, तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
आरोपित व्यक्तिलाई विभागीय कारवाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ। आगामी दिनमा यसलाई थप प्रभावकारी तुल्याउन पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध छ।
आयोगले स्थापनाकालदेखि हालसम्म मानव अधिकारको संरक्षण तथा सम्वर्धनमा आफ्नो जिम्मेवारी वहन गर्दै आएको छ। विगत 17 वर्षदेखि पुरा हुन नसकेको सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु सरकारले पटक पटक प्रतिबद्धता जाहेर गरे पनि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। राजनीतिक सहमतिको नाममा ढिलाइ भएको कार्यले अपेक्षित परिणाम हासिल हुन सकेको छैन। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम ऐन संशोधन गरी विश्वसनीय सङ्क्रमणकालीन संयन्त्रहरू गठन मार्फत प्रभावकारी कार्य सम्पादनबाट टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ।
चीनसँगको आवागमनलाई सजिलो बनाउनका लागि काठमाडौँको टोखा र यहाँको छहरे, टोखा छहरे सुरुङ मार्ग 4.3 किलोमिटर, 4.4 किलोमिटरको सुरुङ मार्ग बनाउने एउटा योजना अगाडि सार्यौँ। अर्को योजना 24 किलोमिटर रसुवागढी बेत्रावती खण्ड, त्यसलाई पनि सबभन्दा बढी बाटो पहिरो जाने, बाटो स्टेबल नहुने त्यो खण्डलाई पनि हामीले टनेल मार्गबाट सुरुङ बनाएर त्यसबाट छिटो, त्यो त आधी घन्टाको पनि बाटो लाग्दैन, त्यो 20 मिनटमा पार गर्छ टनेल भएपछि स्याब्रुबेसीबाट यहाँ बेत्रावतीसम्म। त्यो पनि त्यो भएपछि त्यसले खास गरी रेल मार्गका लागि सजिलो बनाउँछ र हाम्रो कनेक्सन जस्तो काठमाडौँबाट दिल्ली कनेक्सन, काठमाडौँबाट पेचिङ कनेक्सन, दुइटै दिशातर्फको कनेक्सन चाहिँ रेलबाट सजिलोसँग रेल सम्बन्ध जोडिने। हामीले इन्डियासँग पनि कुरा गऱ्यौँ, रक्सौल काठमाडौँ रेलका लागि इन्डियाले पनि त्यो काम गरिरहेको छ, चीनले पनि त्यो काम गरिरहेको छ। हामी सरकारमा छैनौँ, त्यसकारण केही विलम्ब भएको छ। हामी सरकारमा नभएपछि ढिला ढाला हुनु, सुस्त हुनु, काम रोकिनु स्वाभाविकै हो। जसले जति सक्छ त्यति नै गर्छ। त्यसकारण अहिलेको सरकारले सक्ने जति गरिराखेकै होला। हिजो अस्ति बोलेका कुराहरूलाई राजधानी हो क्या र एउटा पत्रिकाले राजधानीले ओलीको अत्यन्तै गम्भीर टिप्पणी भनेर चीनसँग निकटता राख्यो भने अप्ठ्यारो पारिहाल्छन् भनेर भने के हो यो, यस्तो भन्न पाइन्छ? चीनसँग निकट हुन पाइन्छ र? एउटा राजनीतिक दलले निकट हुन पाइन्छ र? के हो यो, यो त स्पष्ट पार्नु पर्यो भनेर बडो छाती पिटी पिटी रोइकराई गरेछन्। त्यस्तो गरिरहनु पर्ने आवश्यकता होइन। मैले त्यसो भनेको पनि होइन। मैले के भनेको हुँ भने हामीले हाम्रो सार्वभौम सत्ता, हामी सार्वभौम देश हौँ, हामी स्वाधीन स्वतन्त्र देश हौँ, हामीले हाम्रो सार्वभौम सत्ताको आफैले सम्मान गर्न सकेनौँ, कसले गरिदिने? हाम्रो स्वाधीनताको, हाम्रो स्वतन्त्रताको आफैले सम्मान गर्न सकेनौँ र त्यसमा आफै उभिन चाहेनौँ भने कसले उभिने? अनि हामीले पोखरामा विमानस्थल बनायौँ। यो अहिलेको लुते सरकारले किन प्लेन उडाउँदैन त्यहाँबाट? नउडाएको किन? मेरो आपत्ति यो हो। हामीले भैरवामा एयरपोर्ट बनायौँ, किन उडाउँदैन?
चिनिया ठेकदार कम्पनीले सस्तोमा ठेक्का पारो, उसले निर्माण गर्यो, त्यसकारण हुन दिन्न, उडाउन दिन्न, उडाउनु हुँदैन भन्ने कसैले भन्छ भने त्यो कुरा नेपालले मान्ने? जसले सस्तोमा हाम्रो बनाइदिन्छ त्यसैलाई बनाउन दिनुपर्छ, जसले सस्तोमा सामान दिन्छ त्यसैको सामान किन्नुपर्छ, जसले हाम्रो सामान महँगोमा किन्छ त्यसैलाई हामीले सामान बेच्नुपर्छ। नेपालको हित हाम्रा मित्रहरूले जसले हामीलाई सहयोग गर्छ त्यो सहयोग लिनुपर्छ। जहाँ सस्तो त्यहाँ किनिन्छ, जहाँ महँगोमा बिक्छ त्यहाँ बेचिन्छ, जसले सहयोग गर्छ त्यो लिइन्छ। नेपाल विकास गर्नु परेको छ, अर्काको फलानाको सहयोग चाहिँ लिन पाउँदैनस् भन्ने कुरा हुँदैन। हामी प्रतिस्पर्धी ढङ्गले चल्छौँ। ठिक छ, कुनै देशले हामीलाई चाहिए जति पैसा दिन्छ भनेदेखि एक्लैले दिए पनि हुन्छ, ठिक छ, एक्लैले दिन्छ भने पनि हामी त्यो लिन्छौँ, हाम्रो विकास गर्छौँ। अनि आफू पनि नदिने, अरूले दिन्छु भन्दा गर्छु भन्दा पनि नहुने भन्ने खालको कुरो, यो म अरूलाई दोष दिन चाहन्न, म अरूलाई दोष दिइराखेको छैन। यो हाम्रै सरकारको कमजोरी हो, हाम्रै सरकारको दोष हो। हाम्रै सरकारले कुरै गर्न नसक्ने, बोल्नै नसक्ने कसरी हुन्छ? मैले पनि प्रधानमन्त्री भएर हेरेको छु, परराष्ट्र मन्त्री भएर हेरेको छु। परराष्ट्र मन्त्री भएर कसरी कुरा गर्नुपर्छ, कसरी कुरा गर्दाखेरि मान्छन् भन्ने कुरा पनि देखेको छु।